आजको भिडियोमा चाहिँ मैले तपाईलाई चाहिँ टप 3 स्मार्टफोन्सहरू भन्न गइरहेको छु, जसलाई तपाईले चाहिँ नेपालमा चाहिँ मात्र 15,000 भित्र किन्न सक्नुहुन्छ। सो यदि तपाईहरु चाहिँ कन्फ्युजनमा हुनुहुन्छ 15,000 भित्र चाहिँ कुन फोन किन्ने भनेर चाहिँ यो भिडियोलाई लास्टसम्म हेर्नुहोस्, किनभने आजको भिडियोमा चाहिँ मैले तपाईलाई चाहिँ यो फोनहरूको बारेमा चाहिँ सबै कुराको इन्फर्मेसन दिनेछु। तपाईलाई चाहिँ कुन बेस्ट हुन्छ र यो फोनहरूले कस्तो भ्यालु प्रोभाइड गर्छ, यसको स्पेसिफिकेसन र फिचर्सहरूको बारेमा चाहिँ सबैको बारेमा कुरा गर्न जाँदैछु। सो यदि तपाईँलाई चाहिँ यो फोनहरूको बारेमा चाहिँ अलिकति डिटेल भिडियो चाहिएको छ भने पनि तपाईँले चाहिँ मेरो च्यानलमा चेकआउट गर्न सक्नुहुन्छ। मैले चाहिँ त्यहाँ चाहिँ यो सबै फोनहरूको बारेमा चाहिँ रिभ्यू भिडियो चाहिँ बनाएर अपलोड गरिसकेको छु। सो तपाईँले चाहिँ त्यो भिडियो पनि चेकआउट गर्न सक्नुहुन्छ। मा चाहिँ मैले Redmi 14C भन्ने फोनलाई राखेको छु, जसलाई तपाईँले नेपाली मार्केटमा जम्मा 14,000 भित्र किन्न सक्नुहुन्छ। यसको 4GB र 128GB storage capacity भएको भेरिएन्टलाई। अब यो फोनको डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा 6.88 इन्चको HD plus display छ र 120 हर्जको रिफ्रेस रेट पनि छ। यसमा चाहिँ तपाईँले MediaTek Helio G81 भन्ने प्रोसेसर पाउन सक्नुहुन्छ र यदि तपाईँलाई चाहिँ यो भेरिएन्ट किन्नु छैन भने तपाईँले अझ एउटा भेरिएन्ट पनि पाउनुहुन्छ, 8GB र 256GB storage capacity भएको भेरिएन्ट। यसको डिजाइनको बारेमा कुरा गर्नुपर्दा यसको डिस्प्ले एकदमै ठुलो छ र यसको कलर अप्सन पनि तपाईँले एकदमै राम्रो राम्रो पाउन सक्नुहुन्छ। एउटा ब्ल्याक छ, एउटा ग्रिन छ, एउटा पर्पल छ। अनि यसलाई चाहिँ तपाईँले चाहिँ हातमा चोप्नुभयो भने पनि तपाईँलाई चाहिँ एकदमै प्रिमियम फिल चाहिँ हुन्छ। अब क्यामेराको बारेमा कुरा गर्नुपर्दा पनि तपाईँले चाहिँ HD plus क्वालिटीमा जो यसमा चाहिँ तपाईँले चाहिँ राम्रो फोटोजहरू खिच्न सक्नुहुन्छ, भिडियोजहरू पनि एकदमै राम्रो राम्रो खिच्न सक्नुहुन्छ। फोनमा चाहिँ तपाईँले चाहिँ अलिकति राम्रो डिस्प्ले पनि पाउनुहुन्छ र स्टोरेज क्यापेसिटी पनि तपाईँले चाहिँ एकदमै राम्रो पाउन चाहिँ सक्नुहुन्छ। सेकेन्डमा चाहिँ मैले Vivo Y04 भन्ने फोनलाई राखेको छु, जसलाई तपाईँले नेपाली मार्केटमा 14,000 भित्र किन्न सक्नुहुन्छ। यसको 4GB र 64GB storage capacity भएको भेरिएन्ट। यदि तपाईँले चाहिँ 1000 रुपियाँ अझै थप्नुभयो भने चाहिँ तपाईँले चाहिँ यसको 128GB storage capacity भएको भेरिएन्टलाई पनि किन्न सक्नुहुन्छ। अब यो फोनको डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा 6.74 इन्चको HD plus display छ र 90 हर्जको रिफ्रेस रेट पनि तपाईँले पाउन सक्नुहुन्छ। Unisoc T7225 भन्ने प्रोसेसर छ, 5500 mAh को ब्याट्री र 15 वाटको फास्ट चार्जिङ क्यापेसिटी पनि तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। अब डिजाइनको बारेमा कुरा गर्नुपर्दा एकदमै स्लिम, एकदमै बक्सी टाइपको चाहिँ तपाईँले चाहिँ डिजाइन पाउनुहुन्छ र तपाईँले चाहिँ कलर अप्सन पनि पाउन सक्नुहुन्छ। एउटा ग्रिन र गोल्ड भन्ने कलर अप्सन छ र तपाईँले चाहिँ यसमा चाहिँ IP64 को रेटिङ पनि पाउन सक्नुहुन्छ, जो कि एकदमै राम्रो कुरा हो। अनि यसमा चाहिँ तपाईँले चाहिँ ओन्ली 4G support मात्र पाउन सक्नुहुन्छ। अनि यसमा तपाईँले 13 मेगापिक्सलको मेन क्यामेरा पनि पाउन सक्नुहुन्छ। क्यामेरा क्वालिटीको बारेमा कुरा गर्नुपर्दा पनि क्यामेरा क्वालिटी ठिकठाक नै, एकदमै राम्रो ब्याट्री र एकदमै राम्रो रिफ्रेस रेट भएको कारणले चाहिँ तपाईँलाई चाहिँ फोन चलाउँदाखेरि खासै त्यस्तो प्रब्लमहरू फेस गर्नु पर्दैन र एभ्रिडे युजको लागि चाहिँ तपाईँलाई चाहिँ यो फोन चाहिँ एकदमै राम्रो हुन चाहिँ सक्छ। मा चाहिँ मैले Itel A80 भन्ने फोनलाई राखेको छु, जसलाई चाहिँ तपाईँले चाहिँ नेपाली मार्केटमा जम्मा 13,000 भित्र किन्न सक्नुहुन्छ। यसको 4GB र 128GB storage capacity भएको भेरिएन्टलाई। यसमा तपाईँले 6.7 इन्चको HD plus display र 120 हर्जको रिफ्रेस रेट पाउन सक्नुहुन्छ। यसमा तपाईँले Unisoc T603 भन्ने चिपसेट पाउनुहुन्छ र साइड माउन्टेड फिङ्गरप्रिन्ट पनि पाउन सक्नुहुन्छ। 50 मेगापिक्सलको मेन रियर क्यामेरा छ। अनि यसमा चाहिँ तपाईँले चाहिँ डिजाइन पनि एकदमै राम्रो पाउनुहुन्छ। कलर अप्सनको बारेमा कुरा गर्नुपर्दा एउटा ब्लू, व्हाइट र ब्ल्याक भन्ने चाहिँ कलर अप्सन पनि पाउन सक्नुहुन्छ र तपाईँले चाहिँ यसमा चाहिँ माइक्रो एसडीको सपोर्ट पनि पाउनुहुन्छ। यसमा चाहिँ तपाईँले चाहिँ 10 वाटको चार्जिङ क्यापेसिटी पनि पाउन सक्नुहुन्छ र क्यामेराको बारेमा कुरा गर्नुपर्दा चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ HD क्वालिटीको फोटोजहरू अथवा भिडियोजहरू खिच्न चाहिँ सक्नुहुन्छ। सो डिसेन्ट छ फोन, एकदमै राम्रो छ। बजेटको हिसाबले चाहिँ तपाईँलाई चाहिँ ठिकठाक भ्यालु नै प्रोभाइड गर्छ। सो तपाईँको बजेट चाहिँ एकदमै कम छ भने चाहिँ तपाईँले चाहिँ यो Itel A80लाई चाहिँ चुज गर्न सक्नुहुन्छ। एकदमै सस्तोमा तपाईँले चाहिँ एकदमै राम्रो डिल चाहिँ पाउन सक्नुहुन्छ। मैले चाहिँ छोटो कम्पेरिजन चाहिँ भनिदिन्छु तपाईँहरूको लागि, जसले गर्दा तपाईँलाई चाहिँ फोन चुज गर्न एकदमै सजिलो हुन्छ। सो यदि तपाईँलाई चाहिँ एकदमै राम्रो डिस्प्ले चाहिएको छ र स्टोरेज पनि एकदमै धेरै चाहिएको छ भने तपाईँले Redmi 14C लाई चुज गर्न सक्नुहुन्छ। होइन तपाईँलाई अझै ब्याट्री राम्रो चाहिएको हो अथवा IP rating पनि अलिकति चाहिन्छ तपाईँहरूको लागि भने चाहिँ तपाईँले चाहिँ Vivo Y04लाई चुज गर्न सक्नुहुन्छ। नत्र तपाईँको बजेट एकदमै कम छ र तपाईँलाई अझै ठिकठाक फोन चाहिएको छ भने चाहिँ तपाईँले चाहिँ Itel A80लाई चुज गर्न सक्नुहुन्छ। बाँकी तपाईँहरूलाई यो बाहेक कुनै फोन थाहा छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक र सब्सक्राइब गरिदिनु होला। I will see you in the next video.